आदरणीय श्रोता नमस्कार, म रमानन्द जोशी। नेपालमा शैक्षिक गुणस्तर कम हुँदै गएको अवस्थामा शिक्षण सिकाइलाई चक र गफको प्रयोगले मात्र सिकाइलाई प्रभावकारी बनाउँदैन। तसर्थ शिक्षण सिकाइ प्रक्रियालाई कसरी प्रभावकारी ढंगले अगाडि बढाउने भन्ने प्रश्न हो। शिक्षकहरूसँग कक्षामा सिकाउने विषयवस्तुको अभाव छैन। कक्षामा के सिकाउने भन्ने कुरा पाठ्यक्रममा बताइएको छ। शिक्षक सदैव प्रभावकारी सिकाइको प्रक्रिया र सामग्रीको छनौटमा प्रयत्नरत रहनु पर्ने हुन्छ। कस्तो हुँदो हो यदि शिक्षकले विद्यार्थीहरूलाई कुनै एउटा यन्त्रको प्रयोगबाट सुन्न, हेर्न, खेल्न, लेख्न र अभ्यास गर्न पाए? तर अब यो अचम्मको कल्पना होइन। विद्यार्थीहरूको सिकाइ रमाइलो र प्रभावकारी बनाउने अभिप्रायले नेपाल सरकार शिक्षा विभाग तथा साझा शिक्षा ई पार्टीको संयुक्त प्रयासमा कक्षाको दैनिक शिक्षण प्रक्रियामा ल्यापटप कम्प्युटर एकीकृत गरिँदैछ। विद्यार्थीहरूले प्रयोग गर्ने यस्ता कम्प्युटरहरूलाई ई पार्टी नामाकरण गरिएको छ। जसरी निकै पहिला विद्यालयमा पढ्न जाँदा विद्यार्थीहरूले काठ वा ढुङ्गाको पाटी बोकेर जान्थे अनि त्यसैको प्रयोग गरेर पढ्थे, त्यसरी नै अब विद्यार्थीहरूले विद्यालयमा ई पाटीको प्रयोग गरेर पढ्नेछन्। आफ्नो सिकाइलाई अझ रमाइलो, चुनौतीपूर्ण र प्रभावकारी तरिकाले अगाडि बढाउनेछन्। यसरी शिक्षण कार्यक्रम सूचना संचार प्रविधिको प्रयोगबाट गरिनेछ। बझाङको गुणस्तरीय शिक्षा सुधार गर्नको लागि वा शिक्षण सिकाइ प्रभावकारी बनाउनको लागि बझाङ जिल्लाका 10वटा सामुदायिक विद्यालयहरूमा साझा शिक्षा ई पार्टीले एकीकृत शिक्षण कार्यक्रम लागू गरिरहेको छ। श्रोता, यो कार्यक्रम कहिलेदेखि लागू भयो त र बझाङका 10वटै विद्यालय मात्र कसरी छनौट गरिए? यी र यस्तै विषयमा आज हामीसँग हुनुहुन्छ साझा शिक्षा ई पार्टीका कर्मचारी टीकाराज कार्की। सुनौ उहाँसँगको कुराकानी। यहाँलाई बझाङ एफएममा स्वागत छ।
धन्यवाद। म टीकाराज कार्की। नेपालको शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले नेपालकै सवालमा भने आजभन्दा करिब 6 वर्ष अगाडिबाट हामीले सुरु गरेका हौँ र त्यसै क्रममा हामीहरूले यस बझाङ जिल्लामा चाहिँ गत वर्ष करिब 10 महिना अगाडिबाट चाहिँ हामीहरूले विधिवत रूपमा चाहिँ बझाङको 10वटा विद्यालयमा यो कार्यक्रम सुरु गरेँ। अब 10वटा विद्यालयहरू भन्दाखेरि अब हामीहरूले सुरुमा छनौट गर्ने प्रक्रियाको बारेमा अलिकति बताउनुपर्छ र 10वटा मात्रै किन भन्ने कुराहरू हुन्छ। हामीहरूले यस बझाङ जिल्लामा आउनको लागि चाहिँ अलिकति ब्याकग्राउन्डको रूपमा भन्नुपर्दा हामीले देशको अरू विभिन्न जिल्ला विभिन्न विद्यालयहरूमा पनि काम त गरेका छौँ। ती अरू विद्यालयहरूमा हामीले काम गर्दा चाहिँ एज अ त्यो पाइलट फेजको रूपमा हामीले काम गऱ्यौँ। एकैपटक राजधानीबाट टाढा आउँदाखेरि चाहिँ अब यहाँ कुनै समस्या भयो के भयो भनेदेखि हामीले समाधान गर्न आउन सपोर्ट गर्नको लागि गाह्रो हुन्छ भन्ने हिसाबले सुरुमा हामीले राजधानी नजिकैको जिल्लाबाट सुरु गऱ्यौँ। अनि जब शिक्षकहरूको आवश्यक फिडब्याकको आधारमा हामीले गरिने सहयोगको प्रकृतिहरूलाई चाहिँ हामीले सुधार गर्दै आयौँ र एउटा निश्चित फेजमा आएपछि अब चाहिँ विद्यालयमा कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीहरू यो दुर्गम भनिएको जिल्ला बझाङमा चाहिँ त्यसरी आयौँ। र यहाँ आउँदाखेरि हामीले सुरुको फेजमा 10वटा विद्यालयमा जाने भन्ने हाम्रो प्लान थियो। त्यसको लागि चाहिँ हामीले कसरी जाने के गर्ने भनेर चाहिँ हामीले शिक्षा विभागसँग बसेर चाहिँ विभिन्न विद्यालयहरू छनौट गर्ने क्राइटेरियाहरू त्यहाँ बनायौँ। अनि ती क्राइटेरियाको आधारमा बझाङ जिल्लामा शिक्षा क्षेत्रमा काम गरिराख्ने अरू निकायहरू पनि भएको र त्यसमा प्रमुख रूपमा रहेको सुदूरपश्चिमको यो पहाडी जिल्लाहरूमा चाहिँ काम गरेको विश्व खाद्य कार्यक्रमले चाहिँ दिवा खाजा कार्यक्रम भनेर चाहिँ उसले सुरु गरेको छ र हाम्रो मुख्य पार्टनर सहयोगी निकाय विश्व खाद्य कार्यक्रम नै हो। र यस बझाङ जिल्लामा सुरु गर्ने एउटा प्रमुख आधार र विद्यालय छनौटको आधार पनि हामीले के बनायौँ भनेदेखि विश्व खाद्य कार्यक्रमले दिवा खाजा कार्यक्रम जहाँ लागू भइरहेको छ ती विद्यालयहरू मध्येबाट छनौट गर्ने एउटा क्राइटेरिया बनायौँ। र त्यसदेखि पछाडि दुर्गम जिल्ला भएको कारणले गर्दाखेरि विभिन्न विद्यालय भवनहरू पनि अब जस्तो हामीले सहयोग गर्ने ल्यापटपहरू दिन्छौँ, त्यो लगायतका सामग्रीहरू दिँदाखेरि राख्नको लागि उपयुक्त भवनहरू पनि चाहिने हुन्छ र त्यसको लागि चाहिँ विश्व खाद्य कार्यक्रमसँग मिलेर यहाँ जर्मन विकास संस्था GIZ चाहिँ विभिन्न भवनहरू यहाँ बनाइदिइराखेको अवस्था हामीले थाहा पायौँ। र यो दुईटा क्राइटेरिया बनाएर जिल्ला शिक्षा कार्यालयमा बसेर चाहिँ हामीले जम्मा 15-16वटा विद्यालयहरू सर्टलिस्ट गऱ्यौँ र त्यो सर्टलिस्ट पछाडि हामी जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि GIZ, विश्व खाद्य कार्यक्रम अनि हामी स्वयं साझा शिक्षा पार्टी शिक्षा विभाग सहितको टिम गएर चाहिँ हामी 15-16वटा विद्यालयहरूमा हामीहरूले चाहिँ सर्वे गऱ्यौँ। त्यहाँ सर्वे गर्दाखेरि त्यहाँको शिक्षकसँग भेट्यौँ, त्यहाँको SMC PTA भेट्यौँ, भौतिक पूर्वाधारको अवस्थाहरू हेऱ्यौँ अनि त्यो सबै हेरेर एउटा निश्चित त्यो विद्यालयले चाहिँ हामीलाई विभिन्न सूचनाहरू उपलब्ध गराए, फर्म भर्यो र त्यसको आधारमा हामी जिल्ला शिक्षा कार्यालयमा बस्यौँ। 15-16वटै त्यो फर्महरू हेरिसकेपछि जिल्ला शिक्षा कार्यालयले पनि विगतमा जिल्ला शिक्षा कार्यालयलाई उसले उपलब्ध गराएका विभिन्न सूचनाहरू, नियमितताको कुराहरू भयो, स्कुलहरू भोलि हामीले कार्यक्रम लागू गर्दाखेरि नजिकको छिमेकी विद्यालयहरूमा पनि उसले पार्न सक्ने प्रभाव, यो सबको आधारमा जिल्ला शिक्षा कार्यालयबाट 10वटा विद्यालयहरू सिफारिस भयो र ती सिफारिस भएका 10वटा विद्यालयहरूलाई शिक्षा विभागबाट चाहिँ भइसकेपछि हामीहरूले चाहिँ यहाँ कार्यक्रम कार्यान्वयन गर्न थाल्यौँ। र ती विद्यालयहरू भनेका दिपज्योति प्रावि देउलीकोट, अनि शिव भवानी देउलेक, मनोकामना प्रावि स्याँडी, कालिका भगवती देउलेक, अनि त्यस्तै सुनकुडाको विद्यालयहरू छ, भूमिराज प्रावि उडी र भूमिराज सुवाकोट भन्ने छ। अनि त्यस्तै अब यता भैरव दमाउने, थलाराको अर्को एउटा ऐश्वर्य प्रावि मोयल छ, भैरवनाथ गाविसको त्याँडी प्रावि, बाँसको बखेत सिद्धि गणेश बखेत गरेर यसरी 10वटा विद्यालयमा चाहिँ हामीले यो कार्यक्रम गत वर्षदेखि सुरु गरिरहेका छौँ।
प्राथमिक विद्यालयमा चाहिँ अब शैक्षिक गुणस्तर सुधार हुन सक्छ त, के लाग्छ तपाईँलाई?
यसमा हामीहरूले यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि हामीहरूले काम गर्ने भनेको साझा शिक्षा इपाटी एउटा गैर सरकारी संस्था हो।
हजुर।
तर गैर सरकारी संस्था भए पनि हामीहरू के गर्छौँ भनेदेखि नेपाल सरकारको शिक्षा सम्बन्धी काम गर्ने महत्त्वपूर्ण निकाय शिक्षा मन्त्रालय, शिक्षा विभागसँग मिलेर हामीहरू काम गर्छौँ। र हामीले गर्ने जुनसुकै कार्यक्रमहरूमध्ये पनि अब यो ल्यापटप दिने भन्दा पनि ल्यापटप दिने चाहिँ हाम्रो सेकेन्डरी काम हो। हाम्रो प्रायोरी मुख्य काम भनेको चाहिँ हामी के गर्छौँ भनेदेखि नेपाल सरकारले नेपालको सबै सामुदायिक विद्यालयहरूमा र अरू विद्यालयहरूको लागि पनि कस्तो शिक्षा उपलब्ध गराउनु पर्छ भनेर एउटा निश्चित पाठ्यक्रम बनाएको छ। त्यो चाहिँ विषयगत आधारमा, कक्षागत आधारमा पाठ्यक्रम बन्ने भयो र त्यही पाठ्यक्रम अनुसारका पाठ्यपुस्तकहरू जनशिक्षा सामग्री केन्द्रबाट चाहिँ वितरित हुन्छन् र सम्पूर्ण विद्यालयमा पुगेर विद्यालयमा त्यही पाठ्य पुस्तकको आधारमा पढाउने गरिन्छ। परम्परागत रूपमा पढाउँदाखेरि शिक्षक साथीहरूले धेरै मेहनत गर्नुहुन्छ, राज्यको धेरै ठुलो लगानी छ, उहाँहरूले मेहनत गर्दा गर्दै पनि त्यो पाठ्यपुस्तक समयमा नपुग्ने अनि पाठ्यपुस्तक पुगिसकेपछि पनि पढाउने अलिकति शैली अलिकति हाम्रो पुरानो शैली घोकन्ते विद्या भनौँ, विद्यार्थीहरू चाहिँ अब आए पनि हुने नआए पनि हुने अथवा कसरी तानेर ल्याएर पढाएर पनि त्यति प्रभावकारी नहुने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको शिक्षाको गुणस्तर अलिकति कम भएको कुरा त तपाईँले भनेको जस्तै अब सबैतिर त्यो छ नै। र हामीहरूले त्यसमा अलिकति सुधार गर्नको लागि चाहिँ के गर्यौँ भनेदेखि अहिलेको अवस्था भनेको प्रविधिको अवस्था हो, प्रविधिको समय हो। कुनै पनि व्यक्तिले जोसुकैले पनि प्रविधिको प्रयोग गरेर अन्य ढङ्गले भन्दा प्रविधिबाट चाहिँ अलिकति चाँडो सिक्छ भनेदेखि झन् अहिलेको बच्चाहरूको अवस्था हेर्ने हो भने त पढेर भन्दा गरेरै सिक्छ उसले। अनि त्यही हिसाबमा हामीहरूले राष्ट्रिय पाठ्यक्रममा आधारित डिजिटल सामग्रीहरू बनायौँ र त्यो राष्ट्रिय पाठ्यक्रममा आधारित डिजिटल सामग्रीहरू बनाउँदाखेरि हामीहरूले पाठ्यपुस्तक भन्दा पनि पाठ्यक्रममा आधारित भएर डिजिटल सामग्री बनायौँ र त्यसमा जुन पाठ्यपुस्तकमा पढिराखेर उसले पढेर मात्र सिक्छ पाठ्यपुस्तकको ज्ञान भनेदेखि हामीले डिजिटल सामग्री बनाइसकेपछि चाहिँ त्यही पाठ्यक्रममा आधारित नै डिजिटल सामग्री बनाएका छौँ र ती डिजिटल सामग्रीहरूमा चाहिँ बच्चा आफैले प्रयोग गर्छ, चलाउँछ, कम्प्युटरमा राखिदिएपछि उसले त्यसैमा क्लिक गर्छ अनि त्यहाँ भएको सामग्री अन्तर्क्रियात्मक छन्। बच्चाले त्यो सामग्री प्रयोग गरे चलाएपछि चाहिँ त्यो भयो भएन, मिल्यो मिलेन, त्यो सबै उसैले नै भनिदिन्छ। अनि त्यस्तै त्यहाँ उसले निर्देशन दिन्छ, अब यस पछाडि यो पानामा जाऊ, यति पानामा क्लिक गर भनेर त्यो उसैले निर्देशन दिन्छ, बच्चा त्यतिमा जान्छ। अनि त्यस पछाडि फेरि उसले त्यहाँ अभ्यास गर्छ, बच्चाले अभ्यास गरिसकेपछि चाहिँ अब मिल्यो मिलेन, उसको कति स्कोर आयो त्यो पनि त्यहाँ देखिन्छ। अब त्यो भएपछि बच्चाले के गर्छ भनेदेखि अलिकति अन्तर्क्रियात्मक रूपमा चाहिँ उसले सिक्छ एउटा कुरा। अनि दोस्रो कुरा बच्चालाई रमाइलो हुने किसिमले हामीले त्यहाँ विभिन्न एनिमेसनको प्रयोग गरेका छौँ। जस्तै उसले पाठ्यपुस्तकमा चाहिँ कुनै एउटा कथा पढ्यो भनेदेखि त्यो कथामा चाहिँ अब स्याल बोल्छ, पहाड हिँड्छ, बाघहरूले चाहिँ त्यहाँबाट दौडिन्छ, कथामा त्यो लेखेको मात्रै हुन्छ भने हामीले डिजिटल सामग्री बनाउँदा चाहिँ त्यो कथामा जे गर्छ, जस्तो त्यो हामीले बनाएको डिजिटल सामग्रीमा चाहिँ त्यहाँ बाघ बोलेको छ भने त्यहाँ बाघै बोलिदिन्छ, बाघ नै बोल्छ, आवाज आउँछ, हिँड्छ, अनि पहाड हल्लिन्छ एक ठाउँबाट अर्को ठाउँ। यसरी यो एनिमेसनको माध्यमबाट भएपछि रमाइलो पनि भयो बच्चालाई अनि उसले सिक्छ पनि। अनि त्यस्तै गणितको सामग्रीहरू हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ जोडा घटा गुणा भागा जुन हामी जुन सिक्छौँ त्यो सिक्दाखेरि चाहिँ अब 2मा 2 जोड्दा 4 हुन्छ, तर कसरी हुन्छ भन्ने कुरा बच्चाले कम सिक्छ, उसलाई धारणा दिन गाह्रो हुन्छ, शिक्षकलाई पढाउनु पनि गाह्रो हुन्छ। तर हामीले 2मा 2 जोड्दा 4 हुन्छ भनेर चाहिँ एउटा एनिमेसन नै बनाएका छौँ। जस्तो दुईवटा सामग्री कुनै ढुङ्गा अथवा समाजमा पाइने किसिमको सामग्रीहरू दुईवटा एकातिर राख्ने, बाँकी दुई अर्कोतिर राख्ने, अनि क्लिक गरेपछि दुईवटा एकै ठाउँ आएर 4 हुन्छ। त्यस्तो किसिमको धारणा दिने काम पनि उसले चाहिँ गर्छ। यसरी हेर्दाखेरि अनि त्यस्तै अङ्ग्रेजी हाम्रो कमजोर भन्छौँ, अब अङ्ग्रेजीको लागि के छ भनेदेखि आवाजको कुराहरू, उच्चारणको कुराहरू चाहिँ गर्ने गरेका छौँ। र यदि अब त्यस्तो भयो भनेदेखि स्वभावैले हामीहरूले के गर्छौँ भने पाठ्यपुस्तकको पाठ उसले पढ्छ, कण्ठ गर्छ, घोक्छ, पाठ्यपुस्तकमा जस्तो छ त्यही लेख्छ, उसले नबुझे पनि लेख्छ, पास त हुन्छ तर उसले जानेको हुँदैन अथवा उसमा धारणा अलिकति कम बसेको हुन्छ।
तर त्यही कुरा चाहिँ यो डिजिटल सामग्रीमा उसले हेरिसकेपछि उसलाई धारणासहित उसले जान्दछ र स्वतः चाहिँ यो गुणस्तर चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
अब त्यो कम्प्युटर सिकाउने शिक्षक दक्ष हुनुहुन्छ या तपाईँले तालिम दिइराख्नु भएको छ कि छैन?
2 कक्षादेखि हाम्रो यो बझाङको केसमा हेर्ने सबै प्राइमरी विद्यालयमा मात्रै हामीले सुरु गरेका छौँ। त्यसैले हेर्दाखेरि 2 देखि 5 सम्मको अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान 4वटा विषयको सामग्रीहरू हुने भए र ओभरअल मुलुकभरमा हेर्ने हो भनेदेखि अहिलेदेखि हामीले 2 देखि 7 सम्मको सामग्री बनाइसकेका छौँ र हाम्रो प्लान चाहिँ 2 देखि माथि 10 सम्मको बनाउने भन्ने प्लान छ। र जहाँसम्म यो बझाङको केसमा चाहिँ तपाईँले भन्नुभयो बच्चाले चलाउन सकेका छन् कि छैनन्, टिचरले जानेका छन् कि छैनन् भन्ने कुरामा हेर्दा चाहिँ अब हामीहरू यहाँ के गर्ने गरेका छौँ भनेदेखि शिक्षकहरूलाई तालिम दिन्छौँ, दिइरहेका छौँ। तर तालिम दिँदाखेरिको केसमा अब सर्वसाधारण अरूले बुझे जस्तो, टिचरहरूले बुझेको जस्तो हामी कम्प्युटर चलाउन चाहिँ सिकाउँदैनौँ। शिक्षकहरूलाई सिकाउने भनेको चाहिँ हामीले जुन सामग्री राष्ट्रिय पाठ्यक्रममा आधारित डिजिटल सामग्री बनाएका छौँ त्यो सामग्रीहरूलाई हामीले ल्यापटपमा राखेका छौँ र त्यो ल्यापटपबाटमा राखिएका सामग्रीहरू कसरी चलाउने, त्यसबाट कसरी चाहिँ पढाउने भन्ने मात्र सिकाउँछौँ हामीहरू। सामान्यतया बेसिक कुरा त कम्प्युटरको उनीहरूले जानकारी हुन्छ नै, तर हामीहरूले बढी फोकस चाहिँ हाम्रो केमा हुन्छ भने त्यहाँ राखिएका डिजिटल सामग्रीहरू कक्षामा कसरी प्रयोग गर्ने, कम्प्युटर सिकाउने होइन, कम्प्युटरबाट कसरी सिकाउने भन्ने विषयको हामीहरू तालिम दिन्छौँ। र त्यसको लागि सुरुमा कार्यक्रम लागू हुने बित्तिकै हामीले एक हप्ताको तालिम, आवासीय तालिम उपलब्ध गरायौँ। त्यसमा विषयगत शिक्षक भन्दा पनि प्राइमरी स्कुलमा चाहिँ सबै शिक्षकले सबै विषय पढाउनु पर्ने बाध्यता छ। त्यो भएको कारणले गर्दाखेरि एउटा प्राइमरी स्कुलमा जतिजना टिचरहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै हामीले बोलाएर तालिम दिएका छौँ र त्यो तालिममा चाहिँ कम्प्युटरबाट कसरी सिकाउने भनेर हामीहरूले तालिम दिन्छौँ। सुरुमा त्यो गर्छौँ। अनि त्यसदेखि पछाडि अब टिचरहरू जहाँसम्म लाग्छ अहिलेसम्मको हाम्रो अवस्थामा हेर्ने हो भनेदेखि अब शिक्षकहरूले पढाउन त्यही पाठ्यपुस्तकबाट पढाउन जानेको छ, तर अब अरू बाहिरी नलेज, बाहिरी अहिलेको प्रविधिसँग भिज्ने अवस्था अब ठुल्ठुलो सहर बजारको छेउमा त कम छ भने बझाङ जस्तो ठाउँमा त त्यति बढी हुने कुरै भएन। र हामीहरूले, मैले हिजो पनि तालिममा सोधेको थिएँ कि यो कार्यक्रमभन्दा अगाडि कतिजनाले कम्प्युटर चलाउनु भएको थियो भन्दाखेरि एकजना साथीले मैले धनगढी कता बस्दा यसो सामान्य चलाएको थिएँ भन्नुभयो, अरू कसैले छुएकै। तर हामीहरू यो विश्वास दिन्छौँ शिक्षकहरूले एकदम कन्फिडेन्सका साथ 7 दिन तालिममा चाहिँ उहाँहरूले चलाउन सक्नुहुन्छ, सक्नु भएको छ, त्यस कुरामा गाह्रो छैन। तर हामीहरू अझै पनि के गर्छौँ भने 7 दिन सिकायौँ, हाम्रो चाहिँ जिम्मेवारी पुरा भयो भनेर हामीहरू गएनौँ। हामीले के गर्यौँ भने सुरुमा 7 दिनको तालिम दियौँ। त्योदेखि पछाडि अब हामीले बझाङको केसमा जब विद्यालयमा हामीले ल्यापटप वितरण गऱ्यौँ, गरिसकेपछि तालिमदेखि पछाडि लगत्तै हामीले 4जना भोलिन्टियरहरू 10वटा विद्यालयमा हेर्ने गरी 4जना भोलिन्टियरहरू 2 महिनाको लागि यहीँ राख्यौँ। त्यो भोलिन्टियरहरूले पनि शिक्षकहरूलाई, विद्यार्थीहरूलाई कम्प्युटर चलाउन, कम्प्युटरबाट सिक्नको लागि उनीहरूले सहयोग गरे। त्यस पछाडि त्यो भोलिन्टियरहरू जाने बित्तिकै हामीहरू फेरि इन स्कुल ट्रेनिङ अथवा विद्यालयमा आधारित तालिम भनेर हरेक विद्यालयमा आएर हरेक शिक्षकको कक्षा अवलोकन गरेर फिडब्याक दिएर उनीहरूलाई फेरि त्यहाँ पनि सिकाउने कामहरू गऱ्यौँ। अनि त्यस पछाडि जस्तो गत वर्षको हेर्ने हो भने हामीले त्यो वैशाख जेठमा हामीले त्यो इन स्कुल ट्रेनिङ गरेका थियौँ। जेठ पछाडि यहाँ स्कुल बिदा भयो। अब बिदा भइसकेपछि फेरि साउन भदौमा स्कुल लागेपछि फेरि अर्को टिम, भोलिन्टियरको अर्को टिम आएर दसैँ अगाडिसम्म उनीहरू ढुक्कै 10वटा विद्यालयमा घुमेर उनीहरूले सहयोग गर्ने काम गरे। अनि त्यस्तै फेरि अब दसैँ तिहार बेसी स्कुल कति लागे पनि कतिपय बिदा पनि भयो, फेरि तिहार पछाडि हामी लगत्तै यो ट्रेनिङमा आएका छौँ। भनेपछि शिक्षकहरूले जे जति सामग्रीहरू छ त्यो सामग्रीहरूलाई चाहिँ अधिकतम प्रयोग गर्न सक्ने हुनुभएको छ। तर उहाँहरूको अलिकति के हुन्छ भनेदेखि अब उहाँहरूको आफ्नो अरू कामहरू पनि हुनसक्छ, घरको काम गर्नुपर्ने हुन्छ, बिहान बेलुकी तयारी गर्ने कुरा मा चाहिँ अलिकति गाह्रो हुनसक्छ, उहाँले टाइम कम दिन सक्नुहुन्छ। तर विद्यालय टाइम जुन 10-4 हुन्छ, 10-4 को समयमा चाहिँ उहाँहरूले आफूले सिकेर अभ्यास गरेर विद्यार्थीहरूलाई चाहँदाखेरि प्रयोग गर्न चाहिँ सक्ने हुनुभएको छ र सबैजना नै सक्ने हुनु।
जुन 10वटा विद्यालयमा ल्यापटप दिनुभएको छ, यसको लागि विद्युतको के गर्नुभएको छ?
यो कार्यक्रमको लागि नभई नहुने चिज जो कम्प्युटर छ, बत्ती छैन भने त हुने कुरै भएन। अब हामीहरूले सेन्टरमा बसेर बझाङ जिल्ला जानुपर्छ भन्ने कुरा भयो, सबैले दुर्गम जाऊ भन्छ, नजिकै जो पनि जान्छ, हामी बझाङ जान तयार भयौँ। अनि अब यहाँ कतै यसो फोन गरेर बुझ्यौँ अथवा विभिन्न डकुमेन्टहरू हेऱ्यौँ, डकुमेन्टहरू हेर्दाखेरि बझाङ जिल्लामा बत्ती छ भन्ने कुरा भयो। अनि बत्ती छ भनेपछि हामीहरू आयौँ, डब्लुएफपीसँग कुरो गऱ्यौँ, उहाँहरूको त्यो खाजा कार्यक्रम भएको विद्यालयहरूको लिस्ट लियौँ, जिआइजेडले चाहिँ बिल्डिङ बनाइदिएको नामावली लियौँ। यहाँ आएर चाहिँ सबै त्यो 15वटा स्कुलको सर्ट लिस्ट गऱ्यौँ। सर्ट लिस्ट गरिसकेपछि चाहिँ अब बत्ती छ भन्ने कुरामा हामी कन्फिडेन्स दियौँ। पछि विद्यालयमा जाँदाखेरि थाहा भयो कि कतिपय ठाउँ बत्ती त छ तर राति मात्रै आउँछ, लोकल हाइड्रो पावरहरू छ, राति मात्रै आउँछ। अब त्यो हामीले हेरेको डकुमेन्टहरूमा बत्ती राति आउँछ दिउँसो आउँछ त्यो गर्ने कुरो भएन है। अब त्यसमा चाहिँ हेर्दाखेरि हामी छ भनेर ढुक्क थियौँ, तर पछि अब राति आएको बत्तीले त विद्यालयमा काम गर्दैन। त्यो भएपछि हामीहरू फेरि चाहिँ गएर विभिन्न डोनरहरू, दात्री निकायहरू खोजेर हामीहरूले चाहिँ यो 10वटा विद्यालयमा सोलरको व्यवस्था गरेका छौँ। सोलर हामीहरूले नै दात्री निकायहरू खोजेर विशेष गरी जर्मन विकास संस्था GIZ को सपोर्टमा चाहिँ यो 10वटा विद्यालयमा सोलरको व्यवस्था गरेका छौँ। त्यति बेलै गऱ्यौँ। अनि त्यस पछाडि अब हामीले विद्यालयमा हेऱ्यौँ, विद्यालय भवन त बनेको छ तर उपयुक्त फर्निचर छैन। हामीहरूले त्यहाँ कम्प्युटर दियौँ। अब कम्प्युटर दिएको भोलिपल्ट पर्सिपल्ट नै अब जस्तो उपयुक्त फर्निचर नभएको कारणले गर्दाखेरि बिग्रने सक्छ अथवा सही सदुपयोग नहुन सक्छ। त्यसैले फर्निचर पनि हामीहरूले उपलब्ध गराएका छौँ त्यो विद्यालयहरूमा। भने अब बाँकी काम त्यो विद्यालयमा तल कार्पेटिङ गर्ने काम, झ्याल ढोकाहरू बलियो बनाउने काम चाहिँ विद्यालयले गरेको छ भने हामीले सोलर दिएको छौँ, फर्निचर दिएको छौँ, शिक्षकहरूलाई तालिम भयो अनि अरू सपोर्टहरूको लगायत आवश्यक ल्यापटप र उपकरणहरू पनि दिएको छौँ। र यसमा चाहिँ हामीले उपकरणहरू दिँदाखेरि मुख्य रूपमा राष्ट्रिय पाठ्यक्रममा आधारित ई पाठ भएको ई पाठी कम्प्युटर त भइहाल्यो, त्यसको साथमा हामीहरूले पाठ्यक्रमदेखि बाहेकका कुराहरू अरू किताबहरू हेर्नको लागि ई पुस्तकालय, डिजिटल पुस्तकालय पनि हामीले तयार गरेका छौँ। त्यसको लागि विद्यालय सर्भरमा चाहिँ करिब अब अहिले 6000 जति किताबहरू भएको एउटा सर्भर छ। त्यो सर्भरकोबाट चाहिँ को प्रयोग गरेर ई पाठीमा कम्प्युटरमा चाहिँ सबैजनाले किताबहरू हेर्न सक्ने अवस्था छ। यसरी ई पाठ र ई पुस्तकालय हेर्नको लागि आवश्यक सामग्री, शिक्षक तयारी सहितको सहयोग चाहिँ हामीले गरेका छौँ।
बझाङको 10वटा विद्यालयमा मात्र यो कार्यक्रम लागू भएको छ। 42वटा गाउँ विकास समिति, एउटा नगरपालिकामा चाहिँ यो संस्थाले काम गर्छ कि गर्दैन?
अब हामीहरूले चाहिँ के गर्यौँ भने करिब 6 वर्ष अगाडिबाट यो कार्यक्रम सुरु गऱ्यौँ। त्यो चाहिँ हामीले काम गर्न सकिन्छ कि सकिँदैन, यहाँ कतिको उपयुक्त छ भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। तर पछि हुँदै आएपछि हामीले केन्द्रमा नेपाल सरकार शिक्षा विभागसँग मिलेर काम गर्छौँ र शिक्षा विभागकै कार्यक्रम हो। त्यस्तै हामीहरूले के गर्ने भनेदेखि यसमा शिक्षक तयारी गर्ने काम एउटा सरकारी निकाय छ, महत्त्वपूर्ण निकाय छ, शैक्षिक जनशक्ति विकास केन्द्र। यसले चाहिँ शिक्षक तयारीको क्षेत्रमा काम गरिरहेको छ आफ्नो हिसाबमा। भनेदेखि हाम्रो पार्टनरसिप शिक्षक तयारी गर्ने काममा चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रसँग छ। जस्तै शिक्षक तालिमको कुरा, त्यसको लागि आवश्यक प्याकेजहरू भयो, त्यसमा लागि सम्पूर्ण सामग्रीहरू तयार गर्ने चाहिँ हामीहरू शैक्षिक जनशक्ति विकास केन्द्रसँग मिलेर गर्छौँ। अनि त्यस्तै हामीले बनाएका यी पाठहरू राष्ट्रिय पाठ्यक्रममा आधारित हुनुपर्छ र त्यो राष्ट्रिय पाठ्यक्रममा आधारित छ कि छैन भनेर त्यो यी पाठहरू बनाउने सुरुदेखिको प्रोसेसमा नै हाम्रो पाठ्यक्रम विकास केन्द्रको सम्बन्धित विषय विशेषज्ञहरूसँग चाहिँ हामी परामर्श गर्छौँ, उहाँहरूसँग रहन्छौँ। उहाँले बिचमा चाहिँ हामीलाई आवश्यक फिडब्याक दिनुहुन्छ। हामीले तयार गरिसकेपछि उहाँले रिभ्यू गर्नुहुन्छ अनि रिभ्यू गरिसकेपछि उहाँले दिएको सुझावको आधारमा फेरि हामीले त्यसलाई परिमार्जन गर्छौँ, परिष्कृत गर्छौँ र अन्तिममा यी पाठ तयार भइसकेपछि पाठ्यक्रम विकास केन्द्रबाट विद्यालय शिक्षामा प्रयोग गर्नको लागि अनुमति प्राप्त भइसकेपछि, स्वीकृति प्राप्त भइसकेपछि मात्रै हामीहरू यी डिजिटल कन्टेन्टहरूलाई विद्यालयमा दिन्छौँ। यसरी हेर्दा यो कार्यक्रम साझा शिक्षा ई पार्टीको मात्र भन्दा पनि नेपाल सरकारको कार्यक्रम हो। हामीहरू शिक्षा विभाग ओभरअल पोलिसी लेभलको काम शिक्षा विभागसँग हुन्छ। शिक्षक तयारी गर्ने को लागि आवश्यक प्याकेज तयारी गर्ने सम्मको काम शैक्षिक जनशक्ति विकास केन्द्रसँग मिलेर हामीहरू गर्छौँ भने पाठ्यक्रम जति हामीले तयारी गर्छौँ, यी पाठहरू तयार गर्छौँ, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग मिलेर त्यहाँबाट स्वीकृति भएपछि मात्रै आउँछौँ। केन्द्रीय स्तरमा त्यो भयो भने जिल्ला स्तरमा स्वत ती विभाग, त्यो निकाय अन्तर्गतका कार्यालयहरू, जस्तो शिक्षा विभाग अन्तर्गतको जिल्ला शिक्षा कार्यालय भयो, जिल्लामा आउँदाखेरि हामी जिल्ला शिक्षा कार्यालयसँग हामीहरू कार्यक्रमहरू गर्छौँ। र यसरी हेर्दाखेरि हामीहरू साझा शिक्षा ई पार्टीको मात्र कार्यक्रम भन्दा पनि यो चाहिँ सरकारी कार्यक्रम हो। जसरी हामीहरू पाठ्यक्रममा आधारित सामग्रीहरू बनाएका छौँ, राष्ट्रिय पाठ्यक्रम आधारित बनाएको छौँ भनेदेखि यो सरकारलाई सहयोग गर्ने कुरा भयो। त्यसैले हामीले एउटा कार्यक्रम मात्र भन्नुभन्दा पनि हामीले जति सुरुमा काम गरेको आधारमा चाहिँ राज्यले पनि अहिले आइसिटी इन एजुकेसन भनेर गत वर्ष मात्र यहाँलाई थाहा छ मुलुकको 7000 भन्दा बढी विद्यालयहरूमा कम्प्युटरहरू उपलब्ध गरायो आइसिटी इन एजुकेसन भनेर। र तर अब त्यहाँ चाहिँ अब विद्यालयहरूमा त गयो, विद्यालयहरूमा गइसकेपछि कम्प्युटर पाउनु ठुलो कुरा होइन। अहिलेको केसमा विद्यालयहरूसँग केही रकम हुन्छ अथवा कुनै दात्री निकायहरू पाउँछ अथवा सरकारी निकायहरूबाट पनि कम्प्युटर पाइन्छ। तर महत्त्वपूर्ण अघि मैले भनेको थिएँ कि हाम्रो काम भनेको कम्प्युटर बाँड्ने भन्दा पनि डिजिटल सामग्री बनाउने हो। र अरू विद्यालयहरू जो विद्यालयमा कम्प्युटर छ तर डिजिटल सामग्री छैन भनेदेखि त्यो कम्प्युटर हुनु र नहुनुको काम अर्थ छैन। विद्यालयमा कम्प्युटर चल्छ, डिजिटल सामग्रीको अभावमा पनि चल्छ, तर त्यो चल्ने भनेको चाहिँ विद्यालयको लेखा राख्नको लागि अनि टाइप गरेर यसो परीक्षाको त्यो क्वेसनहरू प्रिन्ट आउट गर्नको लागि र सामान्य रूपमा अहिले कम्प्युटर विषय पढाइ हुने भएको कारणले गर्दाखेरि सामान्य कम्प्युटरको त्यो हार्डवेयर सम्बन्धी यसो जानकारी लिने हिसाबले मात्र हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ डिजिटल सामग्री हुनुपर्छ र हामीहरूले त्यो डिजिटल सामग्री बनाएको छौँ। हाम्रो महत्त्वपूर्ण काम त्यो हो र त्यसको लागि हामी अहिले 2 देखि 10 सम्मको हाम्रो बनाउने लक्ष्य छ। 2 देखि 10 सम्मको बनाइसकेपछि तपाईँले भन्नुभयो बझाङको कति गाविस कति यो नगरपालिकाभित्रको विद्यालय मात्र भन्नुभयो। हाम्रो लक्ष्य भनेको चाहिँ यहाँ बझाङको एउटा केसमा मात्र भन्दा पनि नेपालका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा जाने हाम्रो उद्देश्य छ, हाम्रो योजना छ। योजना भन्दा पनि जस्तो जहाँ कम्प्युटर छ त्यहाँ चाहिँ हामी डिजिटल सामग्रीहरू निःशुल्क उपलब्ध गराउँछौँ। निःशुल्क उपलब्ध गराइसकेपछि त अब यो हाम्रो कार्यक्रम भन्दा पनि राज्यको कार्यक्रम हो, यो एउटा अभियान हो। अभियानको रूपमा चाहिँ हामीहरू छौँ। र तपाईँले यो बझाङको स्पेसिफिक भन्नुपर्दा भन्ने सोध्नुभएको सवालमा चाहिँ हामीहरूले 10वटा विद्यालयमा पहिले सहयोग गऱ्यौँ। अब यस पछाडि यो 10वटा विद्यालयमा भएको कामको आधारमा हामीहरू निकट भविष्यमा क्रमशः केही विद्यालयहरूमा विस्तार गर्दैछौँ र त्यसको लागि हामीले शिक्षा विभाग केन्द्रमा र यहाँ जिल्लामा जिल्ला शिक्षा कार्यालयसँग पनि हामीले कुराकानी अगाडि बढाइसकेका छौँ र त्यसबाट हामी क्रमशः अगाडि चाहिँ जान्छौँ। तर क्रमशः अगाडि साझा शिक्षा पार्टीको तर्फबाट मात्र जाँदाखेरि ढिलो हुन्छ। हामीले काम गरेको 5-6 वर्ष भयो। हामी भर्खर यो ई पाठ र ई पुस्तकालयसम्मको विद्यालय करिब 150वटा विद्यालयहरू मात्र छौँ। भनिन्छ 30,000 भन्दा बढी सामुदायिक विद्यालय छन्। साझा शिक्षा ई पार्टी एउटा गैर सरकारी संस्था हो। यी सबै विद्यालयमा जान सयौँ वर्ष लाग्न सक्छ यही अवस्थाले हो भने। त्यसैले हामीहरू मात्र भन्दा पनि हामीले डिजिटल कन्टेन्ट बनाएको छौँ। कम्प्युटर जति विद्यालयहरू हुन्छ त्यो सबै विद्यालयहरूमा त्यो डिजिटल कन्टेन्ट हामी पुर्याउनको लागि सहयोग गर्छौँ, फ्री अफ कस्ट हामीहरू दिन्छौँ र विद्यालयहरूलाई यो बिस्तारै थाहा हुँदै गयो भनेदेखि यो कार्यक्रम स्वतः सबैतिर पुग्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। धन्यवाद। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हो, वर्तमान समयमा कम्प्युटर र इन्टरनेट संचारको सशक्त माध्यम बनेको छ। तसर्थ विद्यालय शिक्षा अन्तर्गतका सिकाइ उपलब्धिहरू हासिल गर्ने काममा सूचना सञ्चार प्रविधिलाई सदुपयोग गर्नु अपरिहार्य देखिन्छ। शिक्षामा कम्प्युटर र इन्टरनेटको प्रयोगले विद्यार्थीहरूको सिकाइलाई रमाइलो र चाखलाग्दो बनाउँछ र शिक्षकले गर्ने शिक्षणलाई पनि प्रभावकारी बनाउन मद्दत पुर्याउँछ। सिकाइका लागि आवश्यक पर्ने सामग्री र सूचनाहरूको पहुँचलाई सजिलो र सम्भव तुल्याउँछ। अहिले सूचना र प्रविधि मानिसको जीवनको अभिन्न अङ्ग बनिसकेको छ। तसर्थ अहिलेको शिक्षा प्रणाली अन्तर्गत विद्यार्थीको सिकाइ र ज्ञानका लागि सूचना र प्रविधिलाई एकीकृत गर्न सक्नुपर्दछ। हवस् त श्रोता, आजको निर्धारित समय सकिसकेको छ। यस्तै र अन्य विषयवस्तु लिएर हामी समय समयमा तपाईहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेको लागि प्रविधि कक्षका मित्रलाई धेरै धेरै धन्यवाद दिँदै म रमानन्द जोशीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।